दर्शकवृन्द नमस्कार, टियु क्रिकेट ग्राउन्डको अर्को नयाँ ताजा भिडियोमा यहाँहरूलाई स्वागत छ। म यतिखेर टियु क्रिकेट ग्राउन्डमा उपस्थित भइसकेको छु र यहाँहरूलाई मैले यतिखेरको दृश्य चाहिँ 6 नम्बरको चाहिँ हाईमास्ट पोल र फाउन्डेसनबाट देखाइरहेको छु। यहाँ यतिखेर यो जुन काम भइरहेको छ, यहाँ डोजरले चाहिँ जुन माटोहरू निकालेर चाहिँ अर्को साइडमा चाहिँ राख्ने काम भइरहेको छ। यो चाहिँ अब टियु क्रिकेट ग्राउन्डमा फ्लड लाइटको काम, जुन फ्लड लाइटको काम जडान अन्तिम अन्तिम चरणमा पुग्दै गर्दाखेरि अब ठुलो क्रेन जुन पोल उठाउने क्रेन पनि अब भोलि अथवा बाटोले साथ दिएमा, कुनै मौसमले साथ दिएमा भोलि क्रेन आउँछ भन्ने जानकारी मैले भर्खर पाएको छु भने इनकेस केही कथङ्काल रोकिएको खण्डमा पर्सि सम्भावना चाहिँ क्रेन जुन ठडाउनको लागि, हाईमास्ट पोल ठडाउनको लागि क्रेन आउनेछ। त्यसको लागि यो एरियामा चाहिँ देख्न सक्नुहुन्छ यहाँ 3-4 दिनदेखि चाहिँ यहाँ यो जुन रोलरले यहाँ यो जुन सम्याउने काम भइरहेको छ, माटो जुन बाटोलाई चाहिँ टाइट बनाउने काम भइरहेको छ, अझ पनि त्यो पोसिबल भइरहेको छैन, किनभने यो एकदमै दलदल छ र पानीले भिजिसक भित्रीसम्म भिजेको अवस्था छ। त्यसले गर्दा फेरि सहज छैन यहाँ ठुलो मेसिन ल्याउनको लागि, जुन क्रेन पोल उठाउने क्रेन ल्याउनको लागि। त्यसको लागि चाहिँ अहिले जुन एकपटक टाइट गरिसकेपछि त्यसमा चाहिँ फेरि माटो जुन यो ग्राभेलहरू हालेर फेरि टाइट गर्ने, फेरि त्यसपछि त्यो तगत हिसाबले चाहिँ यहाँ टाइट गरेर मात्र त्यो सम्भावना देखिएको छ। यहाँले यतापट्टि देख्न सक्नुहुन्छ कति पहिरो छ। यहाँ 3 दिन भइसक्यो यो माटो, यो बाटो टाइट गराउनलाई कोसिस गरिएको, अहिलेसम्म पनि टाइट भएको छैन। यहाँलाई हेर्न सक्नुहुनेछ यो अहिले पनि यो जुन डोजर हिँड्दाखेरि चाहिँ यो दबिरहेको अवस्था रहेको छ। यसले गर्दाखेरि निकै नै कठिन रहेको छ र यहाँ यो जुन टाइट गराउने काम निरन्तर अघि बढिरहेको छ र यो समयले साथ दिएको खण्डमा, मौसमले साथ दिएको खण्डमा र बाटोले साथ दिएको खण्डमा भोलि क्रेन आउनेछ भन्ने जानकारी मैले पाइसकेको छु। र यहाँ पोल देख्न सक्नुहुनेछ, यो छैटौँ नम्बरको हाईमास्ट पोल हो। यो पोल मैले देखाइरहँदाखेरि यहाँलाई चाहिँ अर्को प्रोग्रेस, आज एकदमै राम्रो प्रोग्रेस, यो जुन फ्लड लाइटको लागि जडानको लागि आवश्यक पर्ने अर्को सामान पनि यहाँ आइसकेको दृश्य म यहाँलाई देखाउन चाहन्छु। दर्शकवृन्द, मैले यतिखेर फाउन्डेसन पनि देखाइरहेको छु। यो जुन छैटौँ नम्बरको फ्लड लाइटको फाउन्डेसन सँगै यो पोल जडान भइसकेको पोल पनि देखाइरहेको छु भने यहाँ बाटो टाइट भइरहेको, यहाँ जुन मेसिनले चाहिँ जुन डोजरले चाहिँ माटोलाई खाल्डा खुल्ली जुन माटोलाई चाहिँ निकालेर खाल्डो पुर्ने काम भइरहेको, रोलरले चाहिँ जुन टाइट गरिरहेको दृश्य देखाइरहेको छु भने यो भनेको पोल हो। यो जुन फाउन्डेसन, जुन फ्लड लाइटको फाउन्डेसन हो भने यतापट्टि यो टप हाईमास्ट जुन पार्ट हो त्यो दृश्य देखाउँदै गर्दा मैले अर्को एउटा नयाँ प्रोग्रेस के आएको छ यतिखेरको समयमा भने यो जुन देखिरहनु भएको छ अर्को एउटा सामान यहाँ आएको छ यो जुन फ्लड लाइटको लागि। यो सामान चाहिँ जुन टप मास्ट हाई जुन पोल रहेको छ त्यसको टपमा बस्ने छ। यो जुन होल देख्नु भएको छ यो होललाई चाहिँ जुन पोलमा चाहिँ एट्याच गराइनेछ र यसको लागि सपोर्टिङ सामानहरू पनि आइसकेको छ। जुन सपोर्टिङ सामान चाहिँ 1 नम्बरको फ्लोर लाइटको पोलको अगाडि झारेर राखिएको छ। यसलाई चाहिँ टपमा जुन हाईमास्ट पोल, टप हाईमास्ट पोलको चाहिँ मा को चाहिँ टपमा फिट गरिनेछ र यसमै अडेर कामदारहरूले चाहिँ जुन बल्बहरू फिट गर्ने काम, फ्लोर लाइटको बत्तीको लागि आवश्यक पर्ने सामानहरू जडान गर्ने काम गर्नेछ। यो जुन नयाँ आज मात्रै आइपुगेको सामान मैले यहाँलाई देखाइरहेको छु। बाँकी सामान चाहिँ जुन 1 नम्बरको फ्लोर लाइटको पोल अगाडि रहेको छ त्यो दृश्य पनि म यहाँलाई केही समयपछि देखाउनेछु। र यतिखेरको समयमा चाहिँ यहाँ यो बाटो टाइट गराउने काम, यो बाटोलाई चाहिँ सम्याउने काम भइरहेको दृश्य मैले देखाइरहेको छु, यहाँले हेर्न सक्नुहुनेछ। डोजरले चाहिँ माटोलाई चाहिँ यता हालिरहेको छ भने यो रोलरले चाहिँ यो टाइट गराउने काम भइरहेको छ। हेर्नुहोस् न कति दबिएको भाग छ यो, हेर्नुहोस् त, दलदल पार्ट हो यो। यहाँ पानी अलिअलि पर्ने बित्तिकै यहाँ निकै नै कठिन हुन्छ आवाजावत गर्नको लागि, भेहिकलको लागि, हिँड्नको लागि त आवाजावत गर्नको लागि समस्या पर्छ भने भेहिकलको लागि झन् समस्या नपर्ने कुरै भएन। यहाँ महत्त्वपूर्ण अपडेट आज भइरहेको छ फ्लड लाइटमा र अब फ्लड लाइटको जडानको काम भोलि क्रेन आइपुग्यो भनेदेखि पर्सिपल्ट नै यो जुन उठाउने काम सुरु हुनेछ। दुईवटा फ्लड लाइट जोड्न बाँकी रहेको छ, 1 नम्बर, 2 नम्बर र 3 नम्बरमा, त्यो पनि क्रमशः हुनेछ भने अन्य जुन जडान भइसकेको फ्लड लाइटलाई चाहिँ उठाउने काम हुनेछ। दर्शकबिन, यो दृश्य मैले यहाँलाई देखाइरहेको छु। दर्शक पनि यतिखेर जुन यहाँहरूले चाहिँ यो जुन रोलरले चाहिँ माटो बा यो जुन जमिनलाई टाइट गरिरहेको देख्नु भएको छ, यो चाहिँ जुन क्रेन आउँदैछ पोल उठाउनको लागि, यो चाहिँ नेपालमै एउटा मात्र रहेको छ। यो निकै नै महँगो, निकै नै हेभी क्रेन हो, त्यसले गर्दाखेरि नेपालमै एउटा मात्रै रहेको छ। अब त्यो निकै हेभी वेट भएको कारणले गर्दाखेरि चाहिँ यो जमिनको स्ट्रक्चरलाई चाहिँ त्यसको चारतर्फ चाहिँ चार पाङ्रा भनौँ, चार खुट्टामा चाहिँ अडाउनु पर्ने हुन्छ। त्यसको लागि चाहिँ लेबलिङ गर्नुपर्छ। त्यो जुन क्रेन राख्नको लागि एउटा लेभल चाहिन्छ, सेम लेभल चाहिन्छ। थोरै मात्र दायाँ बायाँ भयो भनेदेखि त्यसले ठुलो दुर्घटना निम्त्याउँछ। त्यसले गर्दा त्यसको लागि चाहिँ यो स्पेस बनाउने काम भइरहेको छ। यहाँ टाइट गर्ने काम भइरहेको दृश्य मैले यहाँलाई यतिखेरको समयमा देखाइरहेको छु। यो रोलरले चाहिँ यहाँ यो छैटौँ नम्बरको फ्लड लाइटको फाउन्डेसन र पोल अगाडि चाहिँ यो तरिकाले चाहिँ जमिनलाई चाहिँ टाइट गराउने काम भइरहेको छ। यो चाहिँ जुन क्रेनको लागि एउटा स्पेस भनौँ न, लेभलिङ स्पेस बनाउने काम भइरहेको दृश्य मैले यहाँलाई कतिपय समयमा देखाइरहेको छु।
कहाँ घुम्छ त्यहाँ बस्नु न एकछिन।
दर्शक पनि यतिखेर मैले यहाँहरूलाई 60,000 स्क्वायर फिटको प्याराफिट देखाइरहेको छु, जहाँ चाहिँ हाम्रा कामदारहरूले चाहिँ फिनिसिङका कामहरू, यो कुर्सी फिटिङ भएको रेलिङ गरिएको जुन हालिएको ठाउँमा चाहिँ फिनिसिङका कामहरू गरिरहेको दृश्य यहाँलाई मैले देखाइरहेको छु। यो चाहिँ कुर्सी फिटिङ भइसकेका ठाउँहरूमा चाहिँ फिनिसिङका कामहरू चल्दै गर्दाखेरि उतापट्टि जुन कुर्सी फिटिङ बाँकी रहेको ठाउँ जुन पार्ट पनि म यहाँलाई देखाउन चाहन्छु, त्यहाँ पनि मार्किङ लगायतका अन्य कामहरू, रेलिङका कामहरू भइरहेको दृश्य यहाँले देखिरहनु भएको छ यतिखेरको समयमा। यो चाहिँ जुन ए ब्लकको माथिल्लो भाग र बी ब्लकको माथिल्लो भागका केही अंशहरू हुन्, जहाँ चाहिँ कुर्सी फिटिङ बाँकी रहेको छ र यसमा पनि कुर्सी फिटिङका काम अघि बढ्नेछ। दर्शक पनि यो दृश्य मैले 60,000 स्क्वायर फिटको देखाइरहँदा माथि यो जुन चौथो नम्बरको फ्लोर लाइटको पोल जडान भइसकेको दृश्य पनि साथसाथमा यहाँले देखिरहनु भएको छ भने यतापट्टि जुन पाँचौँ नम्बरको फ्लोर लाइटको पोल जडान भइसकेको दृश्य पनि मैले यहाँलाई देखाइरहेको छु। यो पाँचौँ नम्बरको फ्लोर लाइटको दृश्य जुन जडान भइसकेको छ भने यतापट्टि चाहिँ यो मेसिनले, यो डोजरले चाहिँ यहाँ यो जुन यो ठाउँलाई पनि तल्लोपट्टि जुन पुर्ने र माथिल्लोपट्टि चाहिँ बाटोलाई टाइट गराउनुको लागि माटोहरू हालेर पुर्ने ठाउँ समाउने काम गरिरहेको दृश्य मैले यहाँलाई देखाइरहेको छु। अब ठुलो क्रेन आउनेछ, जुन क्रेनले चाहिँ यो बाटो क्रेनको लागि चाहिँ बाटो टाइट गर्नुपर्ने हुन्छ, बाटो सम्याउनु पर्ने हुन्छ। त्यसको लागि चाहिँ यहाँ यो जुन पाँचौँ नम्बरको फ्लोर लाइटको सँगै रहेको ठाउँमा पनि, जुन फाउन्डेसन रहेको ठाउँमा पनि त्यही काम चलिरहेको दृश्य मैले यहाँलाई देखाइरहँदाखेरि यतापट्टि जुन 6 नम्बरको फ्लोर लाइटको पोलको जग्गामा पनि त्यही काम चलिरहेको दृश्य मैले देखाइरहेको छु। यहाँले देख्न सक्नुहुनेछ यो 60,000 स्क्वायर फिटको प्याराफिट। यहीँबाट मैले यहाँलाई यो जुन 23,000 स्क्वायर फिटको प्याराफिटको भागहरू पनि देखाइरहेको छु, जहाँ चाहिँ काम पूर्ण रूपमा सम्पन्न भइसकेको छ, सरसफाइ मात्र बाँकी रहेको छ भने यो पछाडिपट्टि जुन भर्याङको पार्ट रहेको छ यहाँले देख्न सक्नुहुनेछ, जुन प्राइमर, व्हाइट प्राइमर लगाएको छ दुईवटा जुन इन्ट्रान्समा भने यतापट्टि दुईवटामा बाँकी रहेको छ लगाउनको लागि। अन्य भागमा जुन फेन्सिङका कामहरू सम्पूर्ण रूपमा भइसकेको छ भने त्यो क्रिकेट ग्राउन्डको बिचको पार्टहरू, केही पार्टहरू मैले यहाँलाई यो दृश्यमा देखाइरहेको छु। फेरि मैले यहाँलाई यो जुन अहिले काम जुन चलिरहेको छ, माटो टाइट गराउने, बाटो टाइट गराउने र यहाँ जुन खाली ठाउँहरू भर्ने काम भइरहेको छ, गहिरो ठाउँलाई चाहिँ माटोहरू भरेर यसलाई चाहिँ टाइट गराउने, बाटो पक्की बनाउने, यसलाई चाहिँ जुन क्रेन आउनको लागि चाहिँ क्रेनलाई सहज होस् भन्नको लागि यहाँ चाहिँ सम्याउने काम भइरहेको दृश्य मैले यहाँलाई देखाइरहेको छु। यतिखेरको समयमा यो जुन 60,000 स्क्वायर फिटको प्याराफिट छिर्ने गेटै नजिकको 6 नम्बरको फ्लड लाइटको फाउन्डेसनको जग्गा हो दर्शक पनि यहाँले अहिले यतिखेर देखिरहनु भएको दृश्य यो। दर्शक पनि यतिखेर मैले यहाँहरूलाई अर्को दृश्य, यो जुन बाहिर जुन ब्यारिकेडका कामहरू छन् यो दृश्य मैले यहाँलाई देखाइरहेको छु र यहाँ जस्ता लगाउने काम सुरु भइसकेको छ। यहाँ त्यतातर्फ मैले यहाँलाई लिएर जान चाहन्छु, जुन कुन तरिकाले जस्ताले ब्यारिकेड गरिएको छ त्यो मैदानलाई, त्योतर्फ म यहाँलाई लिएर जाँदैछु। दृश्यमा मैले हिजो चाहिँ यहाँलाई पोल ठडाएर जुन रडहरूले चाहिँ बाँधिएको दृश्य देखाइरहँदाखेरि यतिखेरको समयमा चाहिँ यहाँ जस्ताको ब्यारिकेड लागिसकेको छ दर्शकबिन। यो त्यो क्रिकेट ग्राउन्डको चाहिँ सम्पूर्ण कम्पाउन्डलाई चाहिँ यही तरिकाले चाहिँ कभर गरिनेछ। यो जुन माथिल्लो भाग पश्चिम भागदेखि पूर्वी भागसम्म सम्पूर्ण पार्टलाई चाहिँ यही तरिकाले ब्यारिकेड गरिनेछ। अहिले यो ब्यारिकेडको कामहरू निरन्तर रूपमा चलिरहेको छ। सम्भवतः यो भोलिसम्ममा सकिनेछ। सम्पूर्ण रूपमा चाहिँ यो यहाँबाट सुरु भएर मेन गेटसम्म यो भोलिसम्ममा सकिने जानकारी हामीले पाएका छौँ। यो तरिकाले हेर्नुहोस् त, यो लगभग 6 देखि 7 फिटसम्मको उचाइमा चाहिँ यो जस्ताको ब्यारिकेड हालिएको छ र यो अब यो ब्यारिकेड राखिसकेपछि कुनै पनि हालतमा चाहिँ सर्वसाधारणहरू अनधिकृत रूपमा चाहिँ ट्यु क्रिकेट मैदानको कम्पाउन्डमा चाहिँ प्रवेश गर्न पाउने छैनन्, निषेध गरिनेछ, ब्लक गरिनेछ। दर्शकवृन्द, यो निकै नै महत्त्वपूर्ण जानकारी मैले यहाँलाई दिइरहेको छु। आज फ्लड लाइटको सवालमा चाहिँ अन्य थप सामग्रीहरू आइसकेको छ भने यो जुन ब्यारिकेडका काम पनि एउटा छुट्टै माहौलमा पुगिसकेको छ, छुट्टै प्रगति भइसकेको दृश्य मैले यहाँलाई यतिखेर देखाइरहेको छु। अघि मैले यहाँलाई भित्रपट्टिबाट चाहिँ यहाँको ताजा दृश्य जुन यो जुन जस्ताको पाताहरू जडान भइरहेको दृश्य देखाएको थिएँ भने यतापट्टि म अहिले बाहिरी भागबाट चाहिँ यहाँलाई देखाइरहेको छु। बाहिरबाट जुन रोड साइडबाट यो रोड वा त्यो क्रिकेट मैदान आसपासको रोड, मेन रोड, यो किर्तिपुर जाने रोड यो भयो भने यसको आडैबाट चाहिँ यो तरिकाले जस्ता हालेर चाहिँ यो बेरिकेड गरिएको दृश्य मैले यतिखेर यहाँलाई देखाइरहेको छु। यो बेरिकेड गरिसकेपछि भने यहाँ त्यो क्रिकेट मैदानमा अनधिकृत रूपमा चाहिँ कोही पनि सर्वसाधारण प्रवेश गर्न पाउने छैन र यहाँ निषेध गरिनेछ दर्शक पूर्ण रूपमा। यो बेरिकेड चाहिँ अस्थायी रूपमा अहिले बनाइएको छ भने जुन दोस्रो र तेस्रो टेन्डर आह्वानमा चाहिँ टियु क्रिकेट मैदानमा अन्य संरचनाहरू थप गरिनेछ, 25 देखि 35 हजार दर्शक क्षमताको प्यारापेट बनाइनेछ। त्यतिखेरको समयमा चाहिँ यो अस्थायी बेरिकेडलाई हटाएर वाल बनाइनेछ र पक्की जुन बेरिकेड हालिनेछ, पक्की वाल बनाएर चाहिँ टियु क्रिकेट मैदानमा प्रवेश निषेध गरिनेछ अनधिकृत रूपमा छिर्नेहरूको लागि। यो दृश्य मैले यतिखेर यहाँलाई महत्त्वपूर्ण भएको हुनाले गर्दाखेरि फोकसिङ गरेर देखाइरहेको छु। यतिखेर मैले फेरि यहाँहरूलाई चाहिँ सर्भर रुम जुन पावर हाउस छ त्यतातर्फ लिएर जाँदैछु। त्यता पनि ठुलो उपलब्धि हासिल भइसकेको दृश्य म यहाँलाई देखाउनेछु। यो चाहिँ प्यानल जुन ड्राइभर प्यानल र मेन प्यानलहरूको चाहिँ फाउन्डेसन हो बनिसकेको मैले दृश्य यहाँलाई देखाउँदै त्यता लिएर गइरहेको छु। यतापट्टि मार्किङ गरेर राखिएको दृश्य यहाँले देख्न सक्नुहुन्छ। यो जुन फाउन्डेसन हो, यो जुन डिबी प्यानल बक्सको फाउन्डेसन हो यहाँले देख्न सक्नुहुन्छ भने यतापट्टि पनि रेडी भइसकेको अवस्थामा रहेको छ। म यहाँलाई अब सिधै सर्भर रुम पावर हाउसतर्फ लिएर जान चाहन्छु। त्यहाँ पनि निकै महत्त्वपूर्ण काम भइसकेको छ। यतिखेर टियु क्रिकेट ग्राउन्डबाट चाहिँ यो जुन सर्भर रुमतर्फ जाँदै गर्दाखेरिको बिचको बाटो देख्न सक्नुहुनेछ। यहाँ पनि यी माटोहरू चाहिँ यो तरिकाले खोतलेर चाहिँ माटोहरूलाई चाहिँ एउटा सामान्य काम अघि बढिसकेको छ। यो किनभने अब तेस्रो नम्बर र दोस्रो नम्बरको फ्लोर लाइटको पोलहरूको लागि सामानहरू लानुपर्ने यतैबाट हुन्छ। त्यसले गर्दाखेरि यो बाटोहरूलाई पक्की बनाउनु पर्ने हुन्छ, यसलाई चाहिँ टाइट गर्नुपर्ने हुन्छ। सँगै मैले अब चाहिँ यहाँहरूलाई निकै नै महत्त्वपूर्ण यो चाहिँ टियु क्रिकेट ग्राउन्डको बत्तीको चाहिँ महत्त्वपूर्ण पार्ट सर्भर रुम जुन यो जुन टियु क्रिकेट ग्राउन्डमा चाहिँ जति पनि बिजुलीका आवश्यक पर्छ, बिजुलीको आपूर्ति गर्नुपर्ने हुन्छ, ती सम्पूर्ण जुन पक्ष चाहिँ यही जुन सर्भर रुमबाट हुनेछ। जुन दृश्य मैले यहाँलाई देखाइरहेको छु, सर्भर रुममा चाहिँ यो निकै महत्त्वपूर्ण बिल्डिङ, यो पावर हाउस जुन टियु क्रिकेट ग्राउन्डको सानो भवनदेखि सानो संरचनादेखि ठुलो जुन फ्लोर लाइट 18 बिस्तराको घर जतिको अग्लो हुन्छ, त्यो फ्लोर लाइटसम्मको लागि बिजुलीको लागि चाहिँ यहीँबाट बिजुली आपूर्ति हुनेछ यही सर्भर रुमबाट। यो निकै नै महत्त्वपूर्ण छ। 6वटा फ्लोर लाइटसँगै टियु क्रिकेट ग्राउन्डमा जति पनि संरचना अन्य संरचनाहरू छन् ती सबैमा चाहिँ पावर यहीँबाट सप्लाई हुनेछ। र यो जुन देख्न सक्नुहुनेछ यो माथिल्लो भागसम्म ट्रस्ट बनिसकेको अवस्था रहेको छ। यहाँ छवटा चाहिँ बलियो पोलहरू गाडिएको छ। वारी र पारी अल्लो छेउ र पल्लो छेउमा दुईवटा, बिचमा दुईवटा गाडिएको छ र माथिल्लोपट्टि ट्रस्ट हालिएको दृश्य यहाँले देखिरहनु भएको छ। यतिखेरको समयमा यहाँ काम भइरहेको छ भने पछाडि किन ट्रस्ट हालिएन भनेर प्रश्न आइरहेको छ। जुन कमेन्ट बक्समा मैले हिजो बनाएको भिडियोमा पछाडिको भागमा जेनेरेटर रहनेछ, 3वटा जेनेरेटर रहनेछ, दुईवटा यहाँ पूर्व र पश्चिमबाट आएका जुन बिजुलीका तारहरूलाई चाहिँ जडान गरिनेछ भने एउटा चाहिँ अप्सनल रहनेछ, जुन अप्सनलले चाहिँ टियु क्रिकेट ग्राउन्डमा जुन सुकै समयमा चाहिँ बिजुली अवरोध भएमा वा त्यो जुन जेनेरेटर एउटा जेनेरेटरमा कुनै समस्या आएको खण्डमा चाहिँ त्यसले चाहिँ जुन अप्सनल राखिएको जेनेरेटरले चाहिँ बिजुली आपूर्ति गराउने काम गर्नेछ। दर्शक पनि यो दृश्य मैले यो सर्भर रुम निकै नै महत्त्वपूर्ण रुमबाट देखाइरहेको छु र यहाँ निकै नै महत्त्वपूर्ण प्रगति आजको यहाँले देख्न सक्नुहुनेछ। ट्रस्टको अर्को आकार लिइसकेको दृश्य यहाँलाई मैले यतिखेर देखाइरहेको छु। र तारहरू अलरेडी यहाँ यो जुन साइडमा निकालेर राखिसकिएको छ। पूर्व र पश्चिमबाट आएका बिजुलीका तारहरू जुन अन्डरग्राउन्ड गरेर निकालिएका तारहरू यहाँले देख्न सक्नुहुनेछ। यसको मुख थुनिएको अहिले छ, बाली बन्द गरेर राखिएको छ, जुन वायरहरू बाहिर निकालिएको छैन। यो अब संरचना यो जुन पावर हाउस सम्पन्न भइसकेपछि, बनिसकेपछि, यहाँ जेनेरेटरहरू राखिसकेपछि, यसमा चाहिँ प्रोसेसिङ रुमहरू बनाइसकेपछि, सम्पूर्ण सामानहरू यसमा चाहिँ फिट गरिसकेपछि यो तारहरूलाई त्यहाँ लगेर जडान गरिनेछ। त्यसपछि यता सँगसँगै फ्लड लाइट पनि ठडिनेछ र त्यसपछि यहाँबाट चाहिँ पावरलाई चाहिँ मेन प्यानलमा सप्लाई गरिनेछ, जुन मेन प्यानलबाट चाहिँ डिस्ट्रिब्युट गरेर चाहिँ मास्ट जुन ड्राइभर प्यानलमा जानेछ, त्यो ड्राइभर प्यानलले चाहिँ फेरि फ्लड लाइटमा बिजुली चाहिँ सप्लाई गर्नेछ। यो दृश्य हेरिरहँदाखेरि देखिरहँदाखेरि र यतापट्टि जुन फ्लड लाइटमा चाहिँ जुन तरिकाको प्रगति भइरहेको छ, रकेटको गतिमा चाहिँ अहिले पछिल्लो के यो पछिल्लो एक हप्तामा चाहिँ निकै रकेटको गतिमा जुन तरिकाले फ्लड लाइटमा प्रगति भइरहेको छ र जुन तरिकाले चाहिँ यहाँ सर्भर रुम बनिरहेको छ, यो दृश्यले चाहिँ अब रातो दिन गरेर चाहिँ एनपिएल सिजन अगाडि नै यो जुन सम्पूर्ण काम सक्ने भनेर चाहिँ जानकारी हामीले पाएका छौँ। कामदारदाता कम्पनीले जुन फ्लड लाइटको जिम्मा लिनुभएको छ, उहाँले हामीलाई भनिसक्नु भएको छ, हामी अपेक्षा गरेर बस्न सक्छौँ कि हामी एनपिएलका खेल अब फ्लड लाइटमा बसेर हेर्न सक्नेछौँ। दर्शकवृन्द, यो दृश्य देखिरहँदाखेरि उहाँले चाहिँ हामी रात दिन गरेर काम गर्नेछौँ। अब मौसमले साथ दिएको खण्डमा हामी रात दिन गरेर नै पोललाई चाहिँ अब छिट्टै जडान गर्नेछौँ। हामी रातारात नयाँ नयाँ अपडेटहरू, ताजा ताजा दृश्यहरू यहाँलाई देखाउँछौँ भनेर चाहिँ हामीलाई उहाँले बताउनु भएको छ र हामी त्यो अपेक्षा गरेर बस्न सक्छौँ र त्यही तरिकाले यहाँ काम पनि भइरहेको छ यतिखेरको समयमा। पनि यहाँहरूले चाहिँ यो पछाडिको भागमा चाहिँ ट्रस किन बनाइएन, फ्रन्ट साइडमा मात्रै किन बनाइयो भनेर चाहिँ जुन प्रश्न गर्नुभएको थियो, यो जुन जेनेरेटर राख्नको लागि चाहिँ जेनेरेटर निकै नै हेभी रहेको छ। जेनेरेटर राख्नको लागि चाहिँ ट्रस्ट अहिले नै हालियो भनेदेखि चाहिँ त्यो जेनेरेटर पछाडिको भागमा राख्नको लागि निकै नै कठिन हुनेछ। त्यसको लागि चाहिँ अहिले खुल्ला छोडिएको छ भने अहिले यताउत यही नै रहनेछ र जेनेरेटर राखिसकेपछिको समयमा चाहिँ त्यो पछाडिको भागमा पनि ट्रस्ट नै हालिनेछ भन्ने जानकारी मैले यहाँलाई भर्खरै मात्र थाहा पाएँ र यो कुरा यहाँलाई बताउँदैछु। यहाँले चाहिँ गर्नुभएको प्रश्न जुन थियो पछाडिको भागमा किन ट्रस्ट हालिएन भनेर, त्यो ट्रस्ट चाहिँ हालिनेछ त्यतापट्टि जेनेरेटर राखिसकेपछि। दर्शक पनि मैले यहाँहरूलाई चाहिँ यो ट्यु क्रिकेट ग्राउन्डको मेन गेटबाट छिरिसकेपछि सर्भर रुम हुँदै यो पछाडिको भागमा लिएर गइरहेको छु र यहाँ काम बाहिरी जुन बाटो बनाउने काम, मैले यो दृश्य चाहिँ बाटो बन्नेछ भनेर यहाँलाई यसअघिका भिडियोहरूमा पनि बताइरहेको थिएँ भने आज पनि बताइरहेको छु। यहाँ चाहिँ देख्न सक्नुहुनेछ यो बाटो सम्याउने काम भइरहेको छ। यो बाटोलाई चाहिँ अब माटोलाई टाइट गराएर रोलरहरू युज गरेर माटोलाई चाहिँ टाइट बनाएर र यहाँ पक्की बनाइनेछ र यहाँबाट चाहिँ ट्यु क्रिकेट ग्राउन्डको जुन प्याराफिट रहेको छ 23,000 स्क्वायर फिटको प्याराफिट त्यतातर्फ लगिनेछ र पार्किङ स्पेस तर्फसम्म पुर्याइनेछ यहाँबाट। यो दृश्य मैले यहाँलाई यो जुन बाटोको दृश्य यतिखेर देखाइरहेको छु, यो पनि महत्त्वपूर्ण छ किनभने यो हिलामे बाटो अहिले सुक्खा भएको अवस्था छ, वर्षा नभएको, पानी नपरेको कारणले गर्दाखेरि चाहिँ यहाँ अहिले केही सुध्रेको अवस्था यहाँले देख्न सक्नुहुनेछ। म यतिखेर ठ्याक्कै यो पार्किङ स्पेसको एरियामा आइसकेको छु। यहाँले देखिरहनु भएको जुन हाईमास्ट पोल छ, यो जुन तेस्रो नम्बरको हाईमास्ट पोल जुन छवटै पार्ट आइसकेको दृश्य मैले यहाँलाई अहिले देखाइरहेको छु। यो जुन तेस्रो नम्बरको हाईमास्ट पोल, यो जुन सबै जति पनि पार्ट यसलाई आवश्यक पर्छ त्यो पार्ट छवटै पार्ट यहाँ ल्याएर राखिएको छ र अब जडानको काम बाँकी रहेको छ यसमा। र सँगै म यहाँलाई चाहिँ त्यतैबाट चाहिँ यो एउटा ट्यु क्रिकेट ग्राउन्डको 23,000 स्क्वायर फिटको पछाडिको पार्ट पनि भाग पनि केही मात्रामा देखाउन चाहन्छु। म प्याराफिटतर्फ चाहिँ अहिले गइनँ किनभने प्याराफिटका कामहरू त हामीले यहाँलाई डेली रूपमा देखाइरहेका छौँ। यो जुन पछाडिको भागमा यो तरिकाले समाएको दृश्य यहाँले देख्नुभएको छ, यो यहाँ के सानो एउटा गेट जस्तो बनाइनेछ, यहाँ छिर्नको लागि एउटा गेट बनाइनेछ भने यो जुन खुल्ला छोडेको भागलाई चाहिँ यो समाएर बेरिगेट जुन बार त पक्कै पनि लगाइनेछ किनभने खुल्ला छोड्यो भनेदेखि रिस्क, विभिन्न रिस्कका जुन संवेदनशील कुराहरूको चाहिँ सवाल छ, त्यसले गर्दाखेरि यहाँ चाहिँ केही बेरिगेटहरू केही बार चाहिँ लगाइनेछ र बाहिरी भागमा चाहिँ पार्किङ स्पेस बनाइनेछ। के मैले यहाँलाई यो 2 नम्बरको फ्लोर लाइट पोलको फाउन्डेसनमा बसेर चाहिँ यहाँको दृश्य देखाइरहेको छु। यो हिजोसम्म यो भाग चाहिँ सम्मिएको अवस्था रहेको थिएन, अहिले चाहिँ यो भागलाई समाइसकेको अवस्था रहेको छ र फाउन्डेसन यता रहेको छ भने अब यो जडानको लागि चाहिँ क्रेन यतैबाट ल्याउनु पर्ने हुन्छ, जुन आवश्यक पर्ने जुन औजार हुन्छ, मेसिन हुन्छ, यो बाटो हुँदै ल्याइनेछ र यसलाई पनि अब ठडाइनेछ। दुईवटा पोल मात्र बाँकी रहेको छ यहाँ जुन जडान गर्नको लागि। यसमा एउटा main part top mast pole र स्टार्टिङको पोल चाहिँ बेस पोल चाहिँ आउन बाँकी रहेको छ। उता 1 नम्बरको फ्लड लाइटको संरचना अगाडि रहेको छ, त्यो पनि यहाँ ल्याइनेछ र त्यसलाई यहाँ जडान गरिनेछ। अब यो मैले देखाइरहँदाखेरि ब्याकग्राउन्डमा चाहिँ यहाँहरूले त्यो क्रिकेट ग्राउन्डको प्याराफिटका भागहरू पनि देखिरहनु भएको छ। दर्शक पनि यतिखेर आज म आजको भिडियोको अन्तिम अवस्थामा आइसकेको छु र यहाँलाई अन्तिममा यो प्याराफिट 60,000 प्याराफिट हुँदै भिआइपी प्याराफिटसम्मको दृश्य देखाएर आजको भिडियो क्लोजिङ गर्न चाहन्छु म। यो पिचको भाग यहाँले देखिरहनु भएको छ भने यो दृश्य जुन देखिरहनु भएको छ 60,000 स्क्वायर फिटको र सँगसँगै यतापट्टि जुन पिचको मेन जुन खेलिने पिचको भाग देखिरहनु भएको छ, सेन्टर भाग पार्ट देखिरहनु भएको छ भने यतापट्टि मैले क्यामेरा घुमाउँदै लिएर आएँ। यो खाली जग्गा दुईपट्टिको प्याराफिटको बिचको खाली जग्गा हुँदै भिआइपी प्याराफिटतर्फ लिएर आएँ। यो भागमा एनपिएलको बोर्ड पनि यहाँले देख्न सक्नुहुन्छ भने क्रिकेट एसोसिएसनको बिल्डिङ पनि देख्न सक्नुहुन्छ, साथसँगै डिजिटल स्कोर बोर्ड पनि यहीँ नै रहेको छ र दृश्य निकै नै आकर्षक बनेको छ। र आजको लागि भिडियो यहीँ नै अन्त गर्न चाहन्छु। यहाँले चाहिँ नेपाली क्रिकेटलाई यसरी नै माया गरिरहनुहोला। हामीले प्रस्तुत गरेका विषयवस्तुहरू यहाँलाई के कस्तो लागिरहेको छ जस्ताको तस्तै प्रतिक्रिया कमेन्ट बक्समा दिन नभुल्नुहोला र हाम्रो च्यानललाई चाहिँ यहाँले अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने एक सब्सक्राइब गरेर हामीलाई हौसला प्रदान गर्न नभुल्नुहोला।